बुवा नमस्कार। आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम उहिलेका कुरामा आज पनि उपस्थित भएको छु म महेन्द्र प्रसाद चापागाई र मेरो साथमा एकजना उमेरले 104 वर्ष नागिसक्नुभएका वृद्ध बालकृष्ण पौडेल, एकजना वृद्ध हजुरबुबा हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा मैले लिएर उपस्थित भएको छु। तपाईँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम बताइदिनुहोस् न। हजुरको नाम बताइदिनुहोस् न।
बालकृष्ण पौडेल हो।
बालकृष्ण पौडेल। आज तपाईँ उमेरले 104 वर्ष पुगिसक्नु भएको छ। तपाईँ जस्तो वृद्ध एकजना हजुरबुबासँग कुरा गर्ने यो सौभाग्य मलाई मिलेको छ। यसमा म एकदमै अत्यन्तै खुसी र तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुरबुबाको जन्म कहाँ कहिले भएको? हजुरबुबा, हजुर कहाँ जन्मनु भएको? बागलुङमा जन्मनु भएको। बागलुङमा जन्मनु भएको। कति सालमा जन्मनु भएको याद छ हजुरबुबा?
याद भएन त।
तर 104 वर्ष पुग्नुभयो।
104 वर्ष।
तपाईँको बाल्यकाल त्यहीँ बागलुङमै बितेको हजुरबुबा?
बाउलेमै बितेको।
बच्चा बच्ची केटाकेटीमा हजुरबुबालाई के खेल्न मन पर्थ्यो नि त्यतिखेर?
तर केही खेल्न
खेल्नुहुन्थ्यो होला नि, केही गोटा खेल्नुहुन्थ्यो होला।
खेल्न त उथर त
भन्नुहोस् न।
गाई बनाउने, काठाका गाई बनाउने है, छाप्रो बनाउने, त्यस्तै गर्ने संसारमा त्यस्तैमा
हजुर, काठाका। हजुर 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 हजुर, छाप्रो बनाउने। त्यस्तै बच्चा बच्ची केटाकेटी हुँदाखेरि खेल्ने रहर लाग्थ्यो त्यतिखेर, छाप्रो बनाउने, गाई बनाउने है, रमाइलो थिए ती पलहरू।
त्यस्तै रमाइलो रमाइलो।
तपाईँको बाल्यकाल उहीँ बागलुङमा बित्यो। तपाईँको त्यो गाउँमा स्कुल थियो कि थिएन हजुरबुबा?
थिएन।
पढ्ने अवसर हजुरले पाउनुभयो कि पाउनु भएन?
पछि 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 चाहिँ स्कुल भयो, पछि पछि भयो।
पछि पछि स्कुल भयो, पहिला थिएन,
पहिला पहिला थिएन। पहिला त बाँसका सुपमा
लेख्ने चलन थियो।
लेख्ने चलन।
आदरणीय दर्शक तथा श्रोतावृन्द, यतिखेर मसँग माजारे स्यानाका बुबा हुनुहुन्छ। उमेरले 104 वर्ष नागिसक्नुभएका। 2076 साल चैत्र 10 गतेको यो भलाकुसारी उहाँसँग बालकृष्ण पौडेल मेरो सामुन्ने हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। 104 वर्ष पुगिसक्नु भएको छ। वैशाख आउन केही दिन मात्र बाँकी छ। उहाँ 105 वर्षमा पाइला टेक्दै हुनुहुन्छ। उहाँ वृद्ध एकजना हजुरबुबा, उमेरले 104 वर्ष पुगिसक्नु भएको वृद्ध हजुरबुबासँगको यो कुराकानी तपाईँ सुनिरहनु भएको छ। उहाँको थोरै ब्याकग्राउन्ड, उहाँ बागलुङमा जन्मनु भएको हो र अहिले चितवन माडी नगरपालिका वडा नम्बर 7 गौरीनगरमा उहाँको बसोबास छ। उहाँ घर परिवार आफन्त इष्टमित्रसँग संयुक्त परिवारमा बसिरहनु भएको छ। उहाँको थोरै परिचर्चा मैले तपाईँलाई गराएँ। बुबा, तपाईँलाई म फेरि स्वागत गर्न चाहन्छु। विवाह चाहिँ कति वर्षमा गर्नुभयो?
बिहा त
कति तपाईँको उमेर कति थियो त्यतिखेर विवाह गर्दा? 10 वर्ष, 20 वर्ष?
17 वर्ष थियो।
17 वर्षको उमेरमा हजुरले विवाह गर्नुभयो। विवाह कस्तो खाले विवाह गर्नुभयो? माघी विवाह गर्नुभयो कि कस्तो खालको विवाह हुन्थ्यो नि त्यतिखेर?
बिहा त उथरको चलन त बाजा बजाउने,
बाजा बजाउने, बाजा बजाएर तामझामसँगै गर्नुभयो।
बाजा
अनि त्यो बाजा बजाउनु तपाईँले हजुरआमालाई विवाह गर्नुभन्दा पहिला कहिले देख्नु भएको थियो?
पहिले अघिबाट गरिराखेका बाबुआमाले गरिराखेको थियो कि
होइन, हजुरआमालाई कहिले देख्नु भएको थियो हजुरले विवाह गर्नुभन्दा अगाडि?
अगाडि कोही बिहा गर्दाखेरि देखियो, पछि देखियो।
देख्नु भएको थिएन।
त्यसो
अनि कस्ती होलिन्, घर व्यवहार गरेर बस्लिन् नबस्लिन् भन्ने तपाईँलाई त्यतिखेर लागेन?
लागेन।
त्यस्तो केही लागेन?
लागेन।
रमाइलैसँग विवाह भयो।
रमाइलो छ।
हजुरका बा आमाले कतिको माया दिनुभयो हजुरलाई? कतिको माया गर्नुहुन्थ्यो?
माया त आफ्नो बाउले आमाले माया त राम्रो मलाई।
हजुरहरू कति दाजुभाइ हजुरबुबा?
तिन भाइ।
तपाईँहरू तीन भाइ।
तिन भाइ।
तपाईँ चाहिँ कुन चाहिँ छोरो पर्नुभयो?
म जेठो।
जेठो। अनि तपाईँको बाबाको नाम भनिदिनुहोस् न।
बाबाको नाम
हजुरको बाको नाम?
नन्दीकेशर।
आमाको?
आमाको चन्द्रकला।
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 अनि हजुरको दाजुभाइ तपाईँ जेठो, अरू बाँकी दुई भाइको नामहरू पनि भनिदिनुहोस् न। माइलोको, कान्छोको?
महिलाको भवानी प्रसाद।
भवानी प्रसाद पौडेल,
भवानी प्रसाद पौडेल, कान्छाको चक्रपाणी पौडेल।
चक्रपाणी पौडेल। अनि तपाईँका तीन भाइ, तिनै भाइको विवाह भइसक्यो?
भयो।
तिनै भाइको विवाह भइसक्यो।
भयो। तिनै भाइको
ती भाइहरूको पनि छोराछोरीको पनि विवाह भइसक्यो।
कोहीको भयो, कोहीको भएको छैन, त्यस्तै छ।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई सम्झना छ?
एउटा माइला भाइको छोरो यो पारी जुटपानी छ।
जुटपानीमा, यहीँ चितवनको जुटपानीमा हुनुहुन्छ।
जुटपानी, चितवनको जुटपानी।
अरू
अरू पहाडमै हो भने पहाडमा,
पहाडतिरै हुनुहुन्छ।
पहाडतिरै छन् छोराहरू।
अनि हजुरलाई यो चितवन माडी गौरीनगरमा माजारे स्यानाका बाउ भनेर चिनिन्छ, बा भनेर चिनिन्छ, धेरैले त्यही भनेर चिन्नु हुँदो रहेछ।
त्यो
आज मैले पनि उहाँकै
भन्न त ठुलो छोरो साना सानामा साना साना भनेको यहाँ पनि पहाडमा पनि
ठुलो ठुलो छोरो त्यही नामले परिचय चर्चा पायो, सबैले त्यसरी चिन्ने भए।
सबै पत्थर जस्तो छ।
हाँसिरहनु भएको छ। तपाईँलाई उहाँबाट हामीले खिचिरहेका छौँ तपाईँको भिडियो। हाँसिरहनु भएको छ। 104 वर्षको वृद्ध हजुरबुबा हट्टकट्टा हुनुहुन्छ, अझै पनि हँसिलो हुनुहुन्छ।
अहिले 4मा छु।
हजुर
अब वैशाख लागेपछि 5मा।
105 वर्षमा पाइला टेक्नुहुन्छ। हेर्नुहोस् त,
105 वर्ष यो चैत सकिएपछि
चैत सकिएपछि 105 वर्ष लाग्नुहुन्छ हजुर।
लागि
यति लामो जिन्दगी कसरी बाँच्न सकिँदो रहेछ? के खानु पर्दो रहेछ, के नखानु पर्दो रहेछ? केही तपाईँलाई केही भन्न चाहनुहुन्छ?
केही लाग्दैन।
जीवन कसरी लामो हुँदो रहेछ भन्ने कुरा तपाईँले त भोगिसक्नुभयो।
उमेर यो उमेर अवस्थाले यस्तै यस्तै हराउने हुन्छ।
के खानुपर्छ लामो आयुको लागि?
खाना त के खाइन्छ र, त्यही भात खाने, तरकारी खाने, रोटीपुरी खाने, चिया खाने, त्यही हो। अरू खाने
त्यही हो,
त्यही हो, खाने त्यही हो। अन्त माछा मासु खाना मैले अघि नैबाट सानै बैसैबाट छोडेको।
माछा मासु खानुहुन्न हजुरले, साग सब्जी फलफुल खानुहुन्छ।
खान्न, साग सब्जी खान्छु।
हजुरका कतिवटा छोराहरू हुनुहुन्छ?
तिन भाइ।
तीन भाइ छोरा। हजुरका तीन भाइ छोरा हुनुहुन्छ।
तिन भाइ
कहाँ कहाँ हुनुहुन्छ? छोराहरूको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न छोराहरूको।
छोराहरू यहीँ छन्। छोराको नाम त्यो सेना, सेनु ठुलो हो के अरे सेनु भन्ने होमनाथ हो नाम।
होमनाथ, होमनाथ पौडेल।
होमनाथ हो, होमनाथ पौडेल।
हजुर।
अर्को माइलाको नवराज पौडेल,
नवराज पौडेल,
अर्को कान्छाको झलक पौडेल।
झलक पौडेल, तीन भाइ छोरा।
तिन भाइ।
छोरी हजुरका?
छोरी तिनटी।
छोरी पनि तिनटी हुनुहुन्छ। तिनटा छोरा तिनटी छोरी जन्माउनु भयो। छोरीहरूको नाम भनिदिनुहोस् न, याद छ?
छोरीहरूको नाम त एउटा ठुलीको मनरूपा हो,
मनरूपा, माइलीको
माइलीको कौशिला हो,
कौशिला, कान्छीको लक्ष्मी।
कान्छीको लक्ष्मी।
अहिले तिनटै छोरीहरूले, तपाईँका छोराहरूले यो भिडियो हेरिरहनु भएको छ, अडियो सुनिरहनु भएको छ,
ल ल
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के भन्ने हो,
केही गुनासो छ तपाईँलाई आफ्ना छोराछोरीहरूप्रति?
केही छैन,
सबै एकदम खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, केही गुनासो छैन?
राम्रो खुसी छ, आनन्दै छैन,
मिठो खाना दिनुभएको छ, राम्रो लाउन दिनुभएको छ, भनेको पुर्याउनु भएको छ,
दुःख केही छैन,
दुःख छैन, सन्तानबाट दुःख झेल्नु परेन, एकदम खुसी हुनुहुन्छ,
परे सन्तानबाट फैलाएको छ, हाँगाबाट जराबाट आफ्नो सन्तान जति फैलाएको छ,
एकदमै आफ्नो परिवारबाट सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट
अब त तपाईँका छोराहरूको पनि विवाह भइसक्यो,
भयो।
नाति नातिना पनि भइसक्यो,
नाति नातिना पलाती सिद्ध भयो।
पलातीसहित भयो। केही नातिहरूको नाम तपाईँलाई अहिले याद छ भने भनिदिनुहोस् न, तिनटै छोराहरूको नातिहरूको नाम तपाईँलाई याद छ? जेठो नाति, कान्छो नातिको नाम,
यो ठुलो छोराको
ठुलो छोराको छोरा के नाम उहाँको?
कृष्ण
कृष्ण, कृष्ण पौडेल।
कृष्ण पौडेल,
ठुलो छोराको छोरो नातिको नाम कृष्ण पौडेल।
ठुलो छोरो कृष्ण पौडेल,
अनि अरू?
माइलो छोराको ठुलाको सुदीप हो,
सुदीप, हजुर,
सुदीप पौडेल, कान्छाको रोशन पौडेल।
रोशन पौडेल। सबै नातिहरूलाई नातिनीहरूलाई के कस्तो बाटो रोज्नु, यो गर्दा राम्रो हुन्छ, नानी बाबु हो, नाति नातिना हो भनेर के भन्न चाहनुहुन्छ उनीहरूलाई?
सबैतिर
राम्रोसँग पढ्नु, रिसराग नगर्नु, घमण्ड नगर्नु,
राम्रोसित झगडा केही कसरी त केही
पाप नगर्नु, कुलतमा नलाग्नु, राम्रो गर्नु, बाउबाजेको इज्जत राख्नु।
राम्रो राम्रो गरेको अझ राम्रै गरेका छन्, राम्रो केही छैन,
अहिलेसम्म राम्रै गर्नुभएको छ, राम्रै बाटोमा हिँड भन्न चाहनुहुन्छ।
राम्रै बाटोमा हिँड भनेको छु, राम्रै गरेका छन्,
अरू के भन्न मन लागेको छ बुवा?
केही लागेको छैन।
जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी त उमेर अवस्था गइसकेपछि त्यसै
मान्छेले सम्पत्ति सम्पत्ति भन्छन्, लोभ लालच गर्छन्, अरूलाई रुवाएर आफू हाँस्ने काम गर्छन्। त्यस्तो गर्नु राम्रो हो र? त्यस्तो गर्नु राम्रो हो?
धन भनेको त्यस्तै हो, धन होइन इष्ट इष्ट भाइ बेटी जाने इष्ट दाहिना भयो भने त्यही हो धन, त्यही राम्रो।
बुवासँग धेरै कुराकानी गरियो, खुसी लाग्यो। अझै धेरै प्रश्नहरू थिए तपाईँलाई गर्ने, अझै केही प्रश्नहरू छन्, म गर्छु तपाईँलाई क्रमशः। नाच्न गाउन कतिको मनपर्छ?
मलाई नाच्न नाच्न गाउन आउँदैन,
भजन कीर्तनमा कतिको जानुहुन्थ्यो?
भजन कीर्तन त अरू मन लाग्छ,
हजुर,
अरू कुरा मन लाग्दैन।
भजन कीर्तनको कुनै एउटा भजन गाउँदा गाइने एउटा टुक्का सुक्का हजुरलाई आउँछ? अहिले यतिखेर सम्झना स्मरण छ?
अहिले त आउँदैन, अहिले त बिर्सँदै बिर्सँदै गइयो,
अलिकति चर्चित नाकको छाला बाघको छाला, नाकको माला बाघको छाला भन्ने थियो, तपाईँलाई आउँछ त्यो?
त्यो पनि आउँछ,
अलिकति एउटा लाइन धेरै दर्शकले हेरिरहनु भएको छ, एकचोटि
के आउँथ्यो के
नाकको माला बाघको छाला लाउँछन् शिवले, आउँछ हजुरलाई?
आउँथ्यो के अलिअलि।
एउटा भजन गाइदिन सक्नुहुन्छ अहिले?
अहिले मेरो अवस्था अहिले छैन, केही
सकिँदैन।
बिमारी भएर खिन्न त भएको छु, अहिले
मानिसलाई लामो आयु हुनको लागि कसैको रिस राग लोभ लालच हुनुहुन्न, पाप गर्नुहुन्न, माछा मासु नखाइदिए अझ राम्रो
माछा मासु त खाइएन,
भन्न चाहनुहुन्छ।
खाइएन, अझसम्म खाइएको छैन। अब पनि के खाइएला, त्यो त सङ्कल्प गरेर छोडेको।
शाकाहारी भइयो भने पनि अलिकति लामो आयु थपिने हो कि भन्ने एउटा तपाईँलाई पनि एउटा आत्मबल विश्वास भएको छ। यतिखेर माछा मासु खाइएन भने पनि अलि लामो आयु हुन्छ भन्ने जस्तो लाग्छ हजुरलाई।
खै अहिलेसम्म यस्तै छ, तर अब के कसो हुने हो।
मिठो कुराकानी भयो बुबा। अलिकति केही कुराहरू तपाईँलाई ठट्यौली गर्न कतिको मन पर्थ्यो? अब अलिकति हँसाउने कुराहरू सोध्छु म। ठट्यौली गर्न कतिको मन पर्थ्यो?
त्यो ठट्याली ठट्याली मलाई चाहिँ गरिएन, गरिएन, कसैको
गर्नु भएन कहिल्यै ठट्यौली गर्नु भएन? कसैलाई पिट्ने, गाली गर्ने, कुट्ने त्यस्तो गर्नु भएन जीवनमा?
त्यो गरिनँ, गरिनँ, कसैलाई पनि गरिनँ। अझसम्म केही कसैसित केही पनि भएको छैन। र पागलैदेखिबाट आफ्नो वंश
तपाईँका सँगै पढेका साथीहरूको कतिको याद आउँछ? एउटा दुईवटा साथीहरूको सम्झना छ? सँगै पढेका मन मिल्ने साथीहरूको सम्झना छ तपाईँलाई? एउटा दुईटाको नाम लिन चाहनुभयो भने कसको नाम लिन चाहनुहुन्छ? सँगै पढेका साथीहरू, गाउँठाउँमा खेलेका।
नाम त मलाई थाहा सँग त भए, नाम त थाहा छैन, बिर्सियो।
बिर्सियो,
बिर्सिएको कुरा अहिले सम्झेर पनि भएन।
आउँदैन।
उत्तर त खरिपाती थिएन, उसले वासा सुप्ला लेख्ने,
बुवासा सुप्ला लेख्ने, त्यसैबाट अक्षर चिन्ने।
त्यसैबाट अक्षर चिन्ने त्यही थियो।
पहिलाको तपाईँ बागलुङ भन्नुभयो, चितवन चाहिँ कहिले झर्नुभयो हजुरबुवा?
26 सालमा, 26
2026 सालमा। भनेपछि तपाईँले यो चितवनमा यो तपाईँले आफैले फाँडेर बस्नुभएको हो या आएर यहाँ जग्गा किन्नुभएको?
आउँदाखेरि उसै वर्ष सर्वे आयो,
हजुर,
नाति भएर
2026 सालमा तपाईँ चितवनको माडीमा आउनुभयो। त्यतिखेरको माडी र अहिलेको माडीमा के अन्तर पाउनुभयो?
के अन्तर पाउनु
पहिला विकास थिएन, अहिले धेरै विकास भयो। अहिले रेडियो टेलिभिजनहरू घर घरमा छन्, सुन्न पाइन्छ, देख्न पाइन्छ है।
देख्न पाइयो,
विकासको क्रम निरन्तर अगाडि बढिरहेछ।
पढेको छ।
मैले केही सोध्न बिर्सिएका र तपाईँलाई केही भनौँ भनौँ लागेका केही कुराहरू छन्? केही भन्न मन लागेको थियो, अहिले बिर्सिएँ, यो भन्न मन लागेको थियो भन्ने हजुरलाई केही छ?
छैन, छैन, केही छैन, केही छैन।
धेरै कुराहरू तपाईँबाट सिक्ने अवसर मैले पनि पाएको छु। उमेरले 104 वर्ष नाघिसक्नुभएका वृद्ध बालकृष्ण पौडेल हजुरबुवासँग मिठो कुराकानी भयो। उहाँकै निवास चितवन माडी नगरपालिका वडा नम्बर 7 गौरीनगर निवासी बालकृष्ण पौडेल, उहाँ वृद्ध 104 वर्ष पुगिसक्नु भएको छ। उहाँ हजुरबासँग मिठो कुराकानी भयो। उहाँकै निवासमा आएर मैले अहिले थोरै कुराकानी गर्ने अवसर पाएको छु र उहाँलाई हामीले चिन्दाखेरि माजारे सानाका बाहा भनेर चिन्ने गरिन्छ। धेरैले त्यसै मार्फत चिन्नुहुन्छ र उहाँको आफ्नो वास्तविक नाम चाहिँ बालकृष्ण पौडेल, माडी नगरपालिका वडा नम्बर 7 गौरीनगर। उहाँकै निवासमा आएर छोटो मिठो कुराकानी गरेँ। तपाईँले हेरेर साथ दिनुभयो। कस्तो लाग्यो यो कुराकानी हेरेर प्रतिक्रिया दिनुहोला। हुन्छ बुबा, लामो समयपछि भेट भयो तपाईँसँग। फेरि पनि यस्तै कुराकानी गर्ने अर्को पार्ट 2 समय मिलेछ, समयले साथ दियो भने फेरि अर्को कुराकानी गरौँला। छुट्टिन्छु, नमस्कार।